दाईको दुःख दाईसँगै छ होइन। र मैले भने पनि, अनि मैले चाहिँ के भने दाई तपाईँले यत्रो विधि कष्ट सहिदिनु भयो यहाँभित्र बसेर, थाहा छ मलाई कष्ट छ दाई, धेरै गाह्रो छ यहाँ बस्न, not a joke होइन। तर पनि तपाईँले यति बसिदिँदाखेरि यो चिज चाहिँ तपाईँले साँच्चीकै यो देशैभरि घन्टीमय रविमय बनाइदिनु भयो दाई होइन। र हामी कहाँ कहाँको मान्छे, कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नआएको मान्छे म आज चाहिँ बालेन जुन हिसाबले बालेनको किता उठाएर आएको मान्छे म पनि एउटा फ्रस्ट्रेसन हो राजनीतिकमा चाहिँ, राजनीति गरेर फ्रस्ट्रेसन भएको होइन, राजनीति गरेर आएको मान्छेदेखि म फ्रस्ट्रेसन भएर साँच्चीकै लिडरसिपको खोजीमा हिँड्दाखेरि त्यो भिडमा मैले दाईहरूलाई पायो र दाईहरू जतिको मान्छेलाई मैले चाहिँ सपोर्ट गर्नु पाएँ भने यो देश अब बन्छ कि भन्ने आशाले गर्दाखेरि म निरन्तर कार्तिक 2-3 गते समथिङबाट दाईसँग छु। त्यसकारणले यो अवस्थामा साँच्चीकै अहिले रवि दाईलाई खासै न्याय खोजेर हिँड्नुपर्ने अवस्था पनि होइन दाई, अहिले न्याय दियो भन्ने अवस्था पनि होइन। तर के कारणले चाहिँ यस्तो भइराखेको छ, अब चाहिँ साँच्चीकै यो ढिला भयो भनेर म बाध्य भएर चाहिँ यहाँ आउनु पर्या हो। र मैले कहिले पनि भेटौँ फोटो खिचौँ लाग्दैन मलाई, किनभने तपाईँले काम गर्दाखेरि मैले पछाडि बसेर तारिफ गर्न पाइराखौँ भन्ने हिसाबले 6 नम्बरको इजलासमा मात्रै भेटेको मान्छे, त्यसपछि जेनजीको आन्दोलनमा यसो यसो कारणले तपाईँ निस्किनु पनि भयो। तर त्यो दिन म घरमा गएन, किनभने अब रवि लामिछाने घरमा छ, अब दुःखमा छैन, अब उहाँले काम गर्नुहुन्छ भनेर मैले त्यो लाइभको प्लट ठ्याक्कै चेन्ज गरेँ, कन्टेन्ट चेन्ज गरेँ। त्यसपछि मैले चाहिँ हरेक इन्टरभ्यूहरूको कन्टेन्ट चेन्ज गरेँ। त्यसपछि मैले आम समसामयिक विषयमा चाहिँ बोलेँ। फेरि यसरी एकाएक दाइलाई त्यो विषय भित्र नै हालिसकेपछि, भित्र नै जानु भइसकेपछि अनि पछि म अलिक दिन त चुप लागेँ। त्यसपछि चाहिँ यो एकदम नराम्रो प्रतिशोध हो। साँच्चीकै अहिलेको सरकारले दाइलाई न्याय दिएन भने यो के सरकार त, यो त एमाले र काङ्ग्रेस हो भने त पतुर सरकार भयो दाइ, के छ तपाईँको भनाइ भनेर दाइलाई मैले सोद्धाखेरि दाइले पनि ठ्याक्कै त्यही कुरा नै गर्नुभयो, मेरै कुरालाई सदर मान्नुभयो उहाँले होइन। वास्तवमा दाइलाई एकदमै न्याय चाहिँ एकदमै अन्यायमा पर्नु भएको रहेछ दाइ होइन। मैले आज धेरै कुराहरू थाहा पाएँ, एकदम अन्यायमा भनिहालेँ नि, म हिजो चाहिँ अन्दाजको भरमा मैले बोल्थेँ कति कुरा, त्यही भएर एकजना साथीसँग म रिसाएको पनि छु होइन। कमसेकम म भेट्न गइरहनु पर्दैन थियो कि रवि दाइले, वास्तवमै म भेट्न गइरह, कसैले मेरो इन्टरभ्यू हेर्नु भएको भए त्यो साथी गएर त्यो साथीले दुईवटा शब्द मात्रै रवि दाईको बारेमा मलाई बोलिदिएको भएदेखि मैले तपाईँहरू समक्ष त्यो कुराहरू गर्थेँ र म पनि हल्का हुन्थेँ, तपाईँहरू पनि हल्का हुनुहुन्थ्यो। तर मलाई कसैले पनि त्यसो भनिदिएन क्या, तपाईँको भेटेको मान्छेले पनि भेट्यो भनिदिएन। हेर्नुहोस् है, 10 दिन अगाडि मात्रै उहाँले रवि लामिछानेज्यूलाई भेटेर आउनु भएको रहेछ। त्यसपछि हिजो फोन गर्दाखेरि चाहिँ उहाँको स्वकीय सचिवज्यूले फोन, अविनाशजीले फोन गर्दाखेरि पो एकजना मान्छेले 10 दिनभित्रमा दोहोऱ्याएर भेट्नु मिल्दैन, त्यही भएर फलाना मान्छे चाहिँ अस्ति नै आएर 1.5-2 घन्टा वार्ता गरेर भेटेर उहाँहरू गफ गरेर आइसक्नु भएको छ भनिसकेपछि म छाँगाबाट खसे जस्तो भयो। अनि कसरी भयो त यार, मेरो अँगालोको साथी कसरी भयो, मेरो भावना साट्ने साथी कसरी भयो, जुन कित्तामा आज म उफ्री उफ्री रोडमा सडकमा हरेकमा म बोलिराखेको छ भने तिन साथीले कमसेकम 2 मिनट मलाई यो कुरा गरिदिएको भए आज म रवि दाईलाई भेट्न त पुग्नु पर्दैन थियो। भनेपछि उहाँसँगको सम्बन्ध पनि मैले त्यही हिजोबाट टुटाइदिएँ खास होइन। यस्तो खालको चाहिँ मलाई मन पर्दैन, किनभने ठुलो चिजले त हुनु सक्दैन, मान्छे रिसाउँदैन पनि क्या तपाईँलाई होइन, ठुलो चिजले। तर सानो सानो कुरामा चाहिँ एकदम टर्चर हुन्छ र रिस उठ्छ, टेन्सन हुन्छ, मन भारी हुन्छ। त्यस कारणले पनि मैले चाहिँ हिजो उहाँसँग म एकदम धेरै रिसाएको कारण पनि त्यही हो होइन। भनेको अर्थ उहाँले भनिदिएन, त्यसपछि यस्तो खालको मलाई अलि मन नपर्ने मेरो क्यारेक्टर। र मैले रवि दाईलाई यो कुराहरू काहीँ केही पनि गरिनँ र मेरो सिधा किताबको कुरा मात्रै कुरा गरेँ। र निमेशजीको कुरा मैले एकदमै गरेँ रवि दाईसँग। र अमेरिकाबाट एकजना निमेश लम्साल जी हुनुहुन्छ, उहाँ पेसाले प्रोफेसर पनि हुनुहुन्छ र उहाँले भनेको कुराहरू दाईको विषयमा मैले अझ धेरै जानकारी पाएँ र एकदमै दाईले भनेको र उहाँले भनेको लगभग मिल्न गयो क्या, एकदम फोटोकपी जस्तै निमेशजीले पनि भन्नुभयो होइन, त्यही कुरा उहाँले पनि त्यही कुरा गर्नुभयो। भनिसकेपछि म एकदमै क्लिन भएँ र अहिलेसम्मको अवस्थामा हेर्दाखेरि चाहिँ दाईले के भन्नुहुन्छ भने मेरो लागि न्याय देऊ न्याय देऊ भनेर लडिरहनु पनि पर्दैन, साँच्चीकै यिनीहरूले मलाई यस्तोसँग चाहिँ हालेको छ अजय भाइ, म 3 चोटि जन्मिनुपर्छ, म यो जेल मुक्त गरेर निस्किनुलाई 3 चोटि जन्मिनुपर्छ भन्नुभयो क्या उहाँले। 3 चोटि जन्मिनुपर्छ भनेपछि त कति वर्ष लामो चाहिँ उहाँले थन्क्याउनु भएको रहेछ भनेपछि यस्तोसँग प्रतिशोधसँग चाहिँ साधेर हालेको रहेछ यिनीहरूले। र त्यो चिज चाहिँ तपाईँले सोच्नु पनि सक्दैन होला क्या। भनेको अर्थ के हो भने हिजो न्यायालय उहाँहरूकै तरिकाले चल्ने, अनि त्यसपछि प्रधानमन्त्री उहाँकै, गृहमन्त्री उहाँकै भनेपछि त्यो सम्पूर्ण तामझाम मिलाएर बनाएर रवि दाईलाई हालेको रहेछ। र अहिले मैले चाहिँ उहाँले के भन्नुभयो भने उहाँको र मेरो कुरा एउटै हो। अब उहाँले के भन्नुभयो भने साँच्चीकै त्यो हिजो जसरी उहाँलाई त्यो संयन्त्रले जुन उहाँहरूको सांसद कि के भन्छ त्यो लगभग उहाँले त्यो प्रतिवेदन तयार गर्ने टिम, प्रतिवेदन तयार गरेको टिमले कमसे कम संसदीय छानबिन होइन दिदी, संसदीय छानबिन जसरी तयार भयो हो, छानबिन समितिले एकचोटि रिभ्यान गरेर फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, यो चाहिँ माग राख्नु पर्यो भन्यो।
संसदीय समिति, संसदीय छानबिन समिति।
उहाँले के भन्नुभयो भने एकचोटि त्यसलाई फेरि रि गर्नु पर्यो, संसदीय छानबिन चाहिँ फेरि अदालतमा तुरुन्त तानेर त्यहाँ संसदीय छानबिनलाई फेरि एकचोटि रि गरेर चाहिँ तपाईँको फेरि हिजोबाट जिरोबाट तान्नु पर्यो, सुरु गर्नु पर्यो। यो चिजमा साँच्चीकै त्रुटि रहेछ भने उनीहरूले भोग्नु पर्यो र मैले न्याय पाउनु पर्यो। होइन त्रुटि रहेनछ, अझ 5-7 वटा रवि लामिछानेले मुद्दा थप्नु मिल्ने रहेछ भने मलाई 5-7 वटा मुद्दा थपिदियोस्, यसमा कुनै दुई मत छैन, म 10 को साटो 20 बसलो, मलाई प्रब्लम पनि छैन भनेर उहाँले भन्नुभयो। भनेपछि एकदम जायज माग हो, उहाँले भन्नु खोजेको पनि त्यही हो, मैले भन्नु खोजेको पनि त्यही हो। त्यस कारणले मैले के भने यो कुरा चाहिँ अब मैले अब जोरदार सडकमा पनि उठाउनु पर्ने कुरा पनि मेरो रह्यो त्यो चाहिँ, किनभने सांसदीय छानबिनले फेरि त्यो फाइललाई एकचोटि तानेर जिरोबाट चाहिँ सुरु गर्नु पर्यो, जिरोबाट सुरु गर्नु पर्यो र त्यहीँ केही त्रुटि भएको रहेछ, प्रतिशोध हो कि होइन रहेछ भनेर एकचोटि ट्रान्सपेरेन्सी हिसाबले अहिलेको सरकार त जनताको सरकार हो, अहिलेको प्रधानमन्त्री जनताको प्रधानमन्त्री हो, अहिलेको गृहमन्त्री जनताको गृहमन्त्री हो र न्यायालय पनि जनताको न्यायालय भनेर भनेको छ नि त। भनेको अर्थ के हो भने अब यति चाहिँ काम किन उहाँले गर्नु सक्नुहुन्न त, अब उहाँले गर्नु पर्यो भन्ने खालको चाहिँ एउटा जोरदार दबाब त्यहाँनिर हामीले राख्नु पर्यो। र त्यसपछि अब उहाँसँग त अब त्यो हिम्मत र आँटको त कुरै छोडिदिनुहोस्, कुन चाहिँले उहाँहरूकै भाषामा बाघ भनेर भन्नुभएको थियो, मैले बाघ होइन तपाईँ चाहिँ लाइन हो दाइ भनेर भने मैले, तपाईँ लाइन हो बाघ होइन, तपाईँ लाइन हो। त्यस कारणले गर्दा तपाईँको अभाव कति छ, तपाईँको कुरो के के खड्किराखेको छ भन्ने कुरो आम नेपाली जनतालाई थाहा छ। त्यस कारणले अबको सरकारले चाहिँ साँच्चीकै एमाले र काङ्ग्रेसभन्दा तल्लो स्तरमा बसिरहने कि हामीले भनेको कुरो उहाँले गर्ने हो? कमसेकम छानबिन प्रक्रियालाई चाहिँ ट्रान्सपेरेन्सी हिसाबले देखाइदिनुहोस् तपाईँहरूले। अब 1 2 तपाईँले त्यति गर्नु सक्ने कि नसक्ने भनेर कमसेकम गृह मन्त्रालयमा हामीले दबाब दिनु पर्यो, प्रधान मन्त्रालयमा दबाब दिनु पर्यो, सडकमा पनि हामीले दबाब दिनु पर्यो। र साँच्चीकै भन्ने हो भने चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, शुभचिन्तकहरू कति हुनुहुन्छ, के के हुनुहुन्छ होइन, र के के गर्नुभयो, कसो गर्नुभयो, यो तपाईँहरूको प्लटको कुरा हो। र म बाहिरी एउटा चाहिँ स्वतन्त्र अभियन्ताले उठाएको एउटा सिङ्गो विषयवस्तु चाहिँ ठ्याक्कै त्यहीँनिर गरेको छ। सबैजना साथीहरूले म राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि होइन र भोलिको दिनमा म कहाँ जानुपर्ने, के गर्नुपर्ने म देखाइ नै दिन्छु। टाइम आएपछि त्यो अवश्य फलाम तातेको बेलामा हमर हान्ने नै हो, त्यो काम मबाट हुन्छ नै। र अहिले म यसो गरेर उसो गरेर भनेर म तपाईँहरूसँग ग्यारेन्टी केही पनि दिन्न। तर साँच्चीकै रवि दाईले न्याय पाउनु छ भने एकचोटि सडक नतताइकन हुन्छ जस्तो मलाई लागेको छैन। त्यस कारणले अब मैले चाहिँ के प्रण गरेर आएको छु भने दाई, धेरै कुराहरू अब तपाईँबाट मैले बुझिसकेको छु र अब मेरो प्रयास भने चाहिँ साँच्चीकै मैले अघि दिउँसो नै गृहमा मलाई त एकदम रिस उठिसक्यो, म त दाईसँग अब नमस्ते गरेर निस्केर हिँड्न मन लागिसक्यो मलाई। अब दाईसँग धेरै बस्यो भने मेरो टाइम वेस्ट हुन्छ, बरु म यहाँबाट फुत्त गएर गृह मन्त्रालयको कमसेकम टाइम लिएर उहाँहरूसँग चाहिँ एकचोटि टेबल टक गरेर अनि के के हो फर्दर प्लान होइन त्यो सबै बुझेर अनि त्यहाँबाट पनि होइन आलटाल यताउता गऱ्यो भने चाहिँ कसम से म अनसन बस्नु पनि तयार छु भनेर म हिँडेँ। अब हेर्नुहोस्, अनसन म बस्छु, कमसेकम मिडिया माइलेज मिडियाकै सरकार हो होइन, किनभने अहिले मिडियाको लागि हामीसँग पनि कम छैन होला होइन, म बस्नु र अरू बस्नुमा फरक पर्ला होला। म रवि दाईको लागि त्यति चाहिँ म काम गर्छु भनेर मैले प्रण गरेर म आएको पनि छु। तर दाईले स्याबासी दियोस्, राष्ट्रिय स्वतन्त्र पार्टी केही पनि होइन, कमसेकम राइट कुराहरू यही नै हो। र अर्को कुरा चाहिँ मैले त्यो कुरा पनि देखाएँ, कुलमान दाईको कुरा त नगर्ने कुरै भएन होइन, किनभने अब चाहिँ युनाइटेड हुनुपर्छ, सबै शक्तिहरू एक ठाउँमा आउनुपर्ने दाई किन यसरी चाहिँ छरपष्ट भएर हिँडेको छ दाई होइन। त्यस कारणले गर्दा पनि यो चाहिँ म केही कुराहरू दाईसँग गर्छु भन्दाखेरि दाईले सहजै कुरा गर्नुभयो, मेरो मनकै कुरा उहाँले गर्नुभयो। र वास्तवमा भन्यो भने रवि लामिछाने जेलमा कति लामो समयसम्म बस्ने अनि यसको बेनिफिट फाइदा चाहिँ बाहिरको मान्छे आएर कहिले रवि लामिछानेको पद खोजौँ र खाउँला भनेर बसिराखेको छ भाइ, तिमीलाई जायज लाग्छ यो कुरा भन्नुभयो दाइले, एकदम 100% राइट हो होइन। किनभने पदै चाहिने हो भने त साँच्चीकै तपाईँको त त्यो त पदै मात्रै पाएर मात्रै काम गर्ने भनेको त त्यो मान्छेले त्यो पार्टीलाई राम्रो बनाउँछ कि बनाउँदैन, भोलि कुन हिसाबले त्यो पार्टीलाई अगाडि लान्छ भन्ने कुरा त त्यही कुराबाट पनि देखिन्छ। त्यही भएर दाइले मैले त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब उहाँले मलाई भन्नुभयो होइन यो कुरामा चाहिँ तिमीलाई कस्तो थाहा छ, मलाई राम्रोसँग थाहा छ, किनभने रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने हो, रवि लामिछानेको टाउकोले गर्दा त्यहाँ 21 सिट पुगेको भन्ने कुरा पनि एकदम जायजै कुरा हो। त्यस कारणले दाइले यो कुरा चाहिँ एकदमै आफ्नो ठ्याक्कै मलाई भन्नु नै भयो, किन तपाईँहरूसँग हिचकिचाएर बोल्नु होइन, यो कुरामा चाहिँ पार्टी बरु 2 सिटमा आउन तयार छ, तर त्यसको नेतृत्व अहिले चेन्ज हुन सक्दैन भनेर भन्नुभयो दाइले चाहिँ सिधै कुरा। त्यसलाई चाहिँ मैले हातमा हात मिलाएर एकदम सही कुरा हो। अनि अर्को छोडेर जाने साथीहरूकोमा भन्दाखेरि चाहिँ यो बाहिरको लडाइँ मिलाउन सकिन्छ, यो घरको लडाइँ मिलाउन अलिकति गाह्रो हुन्छ। जो जसलाई त्यस्तो खालको विमति आएको छ उहाँहरूले बुझेर छोड्नुहुन्छ भने ती मान्छेहरू अब जान्छन् त के गर्नु भाइ, होइन जान्छन्।